नमस्ते सबैजनालाई and welcome back to another vlog. I just finished my work. हेर्न सक्नुहुन्छ म कामकै कपडामा छु। त्यही पनि काम सिद्धे पनि जे गरे पनि भिडियो त बनाउनै पर्यो होइन। त्यही भएर आज म हजुरहरूलाई एउटा स्पेसल ठाउँ देखाउँदैछु जुन चाहिँ नेपालीहरूको लागि एकदम इम्पोर्टेन्ट पनि छ अनि lots of Nepalese live there, so I'm gonna show you that. So see you guys over there. Thank you. मैले भर्खर एउटा मान्छेले दामी भोइलिन बजाएको देखेँ, त्यही भएर। सो गाइज, म भर्खर स्टेसन आइपुगेँ। Don't forget your Opal card, this helps you to travel.
No, but that's
यो चाहिँ भए पनि मैले किन बिहे गरिनँ टाइपमा
So yeah guys, I just made it here. अनि ल गेस गर्ने यो ठाउँ कुन चाहिँ होला त, म देखाउँछु है त कुन हो। रकडेल। यहाँ चाहिँ होइन सबै नेपाली, सबै नभनौँ धेरैजना नेपालीहरू यहाँ बस्नुहुन्छ अनि धेरै नेपाली पसलहरू पनि छ। म तपाईँहरूलाई अहिले देखाउँछु एकछिनमा। ओप्पल कार्ड कता राखेँ त मैले? ओप्पल कार्ड, यो कार्ड बिर्सेँ भने गाइज एकदम तनाव हुन्छ है। अब बल्यो। सो यो चाहिँ नेपाली ग्रोसरी सपिङ गर्ने ठाउँ हो। यहाँ चाहिँ नेपाली सामानहरू पाइन्छ होइन, सबै कुराहरू पाइन्छ यहाँ नेपाली चाहिँ। हजुरहरू हेर्न सक्नुहुन्छ यो पसलको नाम चाहिँ असन बजार हो होइन। हाम्रो नेपालको असन चाहिँ होइन, यहाँको चाहिँ असन बजार हो। And let's go inside.
सधैँ नभएर चाहिँ आज बल्ल आएको हो क्या तपाईँ पनि।
के छ दाइ? मैले भिडियो बनाइरहेको दाइ है।
बनाउँ न।
यो चाहिँ हाम्रो असन बजार, यहाँ हाम्रो दाइ असन बजारबाट।
हेलो, नमस्कार हजुर।
ल दाइ केही भनिदिनु न त भिडियोमा हजुरको बिजनेसको बारेमा यहाँ।
हामीले चाहिँ यो असन बजार चाहिँ रकडेलको एकदम मूल जङ्सनमा लिएको छौँ। हामीले चाहिँ यहाँ असन बजारमा हरेक नेपाली ग्रोसरी आइटम पनि बिक्री गर्ने गरेका छ। असन बजार असन बजार जस्तै नै छ र हामीले यहाँ असन बजार मात्र नभएर असन बजारबाट मोबाइल बिक्री वितरण र मोबाइल रिपेयरिङ पनि गर्छौँ। साथसाथै त्यसमा हामीले नेपाल मनी ट्रान्सफरको पनि व्यवस्था र नेपाल मात्र होइन, मैले 150वटा कन्ट्रीमा नेपाल पैसा पठाउँछु। Sorry, thank you very much.
अनि दाइ हजुर यहाँ अनि खसीको मासुहरू यताउति नै सबै पाइन्छ होइन?
हामीले यहाँ खसीको मासु, कुखुराको मासु सबै थोक पाइन्छ हाम्रोमा।
ए ल guys, if you want to have something, यो हेर्न मन लाग्यो यो र दुनोट
यसको बारेमा पनि म भनिदिउँ।
हजुर भनिदिनु न।
यो चाहिँ हाम्रो नेपाली यङ्स्टरहरूले चाहिँ यहाँ बे स्ट्रिटमै, बे स्ट्रिट भनेर ब्राइटन लिसेननिर चाहिँ एउटा ऊ लिनुभएको छ, के भन्छ यो पाउरोटीहरू बनाउने बेकरी लिनुभएको छ।
हजुर पाउरोटी बेकरी
त्यहाँ चाहिँ उहाँहरूले यो प्रोडक्टहरू गर्नुहुन्छ, यो गर्नुहुन्छ, यो डोनट गर्नुहुन्छ। अहिले तिहारको स्पेसल उहाँहरूले चाहिँ सेलरोटी पनि स्पेसल गर्नु भइरहेछ। उहाँहरूको प्रोडक्ट एकदमै राम्रो छ। यो चाहिँ तपाईँको आएर किन्न मिल्छ, एकदम नेपालमा खाए जस्तो पप छ।
एकदम राम्रो दाइ, मलाई एकदम मन पऱ्यो यो दुनोटहरू गाइज होइन। नेपाली फ्लेभरको चाहिएको भने यहाँ आउन सक्नुहुन्छ, असन बजार रकडेल हो। अनि म अरू कुराहरू देखाउँछु, दाइ चाहिँ बिजी हुनुभयो, उता मान्छे आयो त्यही भएर। वाइवाई छ यहाँ, क्विक छ अनि रारा पनि छ, सबै कुराहरू छ। प्राइसहरू ठिकै छ, देख्न सक्नुहुन्छ, खासै महँगो नि होइन यो। अचारहरू छ, डिफ्रेन्ट काइन्ड्स अफ अचार, ऱ्याडिस, यो चाहिँ मुलाको अचार हो। अनि पूजाको सामानहरू, गणेश, अनि यो चाहिँ मलाई नै थाहा भएन के हो। चियापत्ती, टोक्ला चिया गाइज, कसलाई मनपर्छ? मेरो चाहिँ बेस्ट हो है यो चाहिँ। ल भर्खर एउटा सब्सक्राइबर भेटाएँ दाइ, सिडनीपुर ब्लग्स दाइ, सिडनीपुर स्पेस,
SYDNU Sydney
सिडनीपुर, पुरमा चाहिँ स्पेस होइन दाइ,
PUR।
अनि स्पेस ब्लग्स VLOGS। वा सुरुमै आउँदो रहेछ। ल you guys also don't forget to subscribe and hit the bell icon. ल है त दिदी, धेरै धेरै धन्यवाद, म लागेँ है। ल सबैजना आउनु होला असन बजार, thank you. ल गाइज, यो चाहिँ असन बजार थियो। अनि next to that shop you can find Shubhkamana restaurant over here, and this is just here Shubhkamana. Shubhkamana. You guys can always come here and have good food with your family. Nepali अझै स्पेसल्ली केटीहरूको लागि। सो जे हो स्टाइल। सो नेपाली केटीहरूको लागि कपडा, केटीहरूको सपमा आउन चाहिँ एकदम लाज लाग्ने, त्यही भएर म चाहिँ निक्लिएँ बाहिर केही नबोलिकन। अब तलको दाइलाई वेट गरौँ होइन, अनि त्यसपछि एभरेस्ट बुचरीको बारेमा केही कुरा बुझाउँला। ल गाइज, म बाटोमा घर जाँदै थिएँ, त्यही बेलामा एउटा यो पसल देखेँ। यो चाहिँ एभरेस्ट कम्युनिकेसन हो। यहाँ चाहिँ भोडाफोनको यताउति प्लानहरू जे गर्न छ आउन सक्नुहुन्छ। हेलो ल दाइ, म चाहिँ सागर कोइराला होइन, सिडनीपुर ब्लग्सबाट। अनि हजुरले एकदम राम्रो यहाँ बिजनेस चलाइराख्नु भएको रहेछ मोबाइल फोनहरूको, यसको बारेमा के भनिदिनुहुन्छ कि क्यामेरामा?
हजुर, म चाहिँ सुरज खरेल। हाम्रो यो चाहिँ एभरेस्ट कम्युनिकेसन्स मोबाइल सप छ। हाम्रो चाहिँ जति पनि चाहिँ नयाँ फोनको मोडलहरू र नयाँ भोडाफोन प्लानहरू हामीले गर्छौँ र हामी कहाँ फोनको प्लान लिन आउने हुनेहरू हरेक ग्राहकहरूलाई चाहिँ हामीले चाहिँ एउटा प्रोटेक्टर र कभर फ्रीमा दिने गर्छौँ। हामी कहाँ सबै प्रकारको रिपेयरहरू पनि हुने गर्छ र जति पनि आउनुहुन्छ हामीले उहाँहरूलाई अवश्य नै खुसी पार्नेछौँ भन्न चाहन्छु।
ल म स्टेसन आइपुगेँ। त्यति नै थियो, पसलहरू अरू पनि छन् त, तर सबै पसलमा जान भ्याइएन आज। अब नेक्स्ट ब्लगमा चाहिँ सबै पसलमा जाउँला अनि सबै कुराहरू हेरौँला, नेपालीहरू हामी कसरी बसिरहेछौँ होइन। सबैजनाहरूको आफ्नो कामहरू हुन्छ, यताउति हुन्छ होइन। तर अब के भन्ने, अब घर गएर अब कुरा गरौँला। अहिले अब यहाँ बोल्न पनि मिल्दैन खासै, त्यही भएर see you guys at home. Train छुट्यो, ट्रेन छुट्यो। अब अर्को ट्रेन चाहिँ 8 मिनटमा रहेछ क्या। ट्रेन आउन अझै यत्तिकै छ। ऊ त्यो ट्रेन हो जस्तो लाग्छ मलाई।
आइपुग्यो। म बस्ने घर चाहिँ ऊ त्यो हो, तर म चाहिँ पहिला यहाँ ग्रोसरी सपिङ हान्न जान पर्यो। यो पसलको नाम चाहिँ अलावा ग्रिन्स रहेछ है, अलावा ग्रिन्स। अनि ल गाइज, यहाँ चाहिँ दाइ लास्ट बिजी हुनुभयो बोल्नलाई। यहाँ नि त्यही नेपाली अब डोनटहरू, अनि यो चाहिँ ड्रिङ्क्सहरू भयो होइन। अनि यता चाहिँ फ्रेस फ्रेस भेजिटेबल्सहरू छ। दाइले यहाँ मिलाउँदै हुनुहुन्छ भेजिटेबल्स। ल दाइ, पिस आउट। अनि यता दाइले चाहिँ क्लिनिङ गर्दै हुनुहुँदैछ। वाइ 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 को कोलाई मनपर्छ? मलाई त त्यति मन पर्दैन, मलाई चाहिँ यो मनपर्छ अहिले अस्ट्रेलिया आएपछि चाहिँ रामेन। अनि के छ त अरू नयाँ? घिउ, घिउ चाहियो भने हजुरआमा चिन्ता नगरे हुन्छ, घिउ यहीँ पाइन्छ, नेपालबाट पठाउनु पर्दैन। चामलहरू छ यहाँ, धेरै राम्रो राम्रो बिजनेस। ल गाइज, म नि अब घर जान लाग्यो। यो अलावा ग्रिन्स हो, आउन नबिर्सिनु होला। अलावा स्टेसनको लेफ्ट ह्यान्ड साइडमा 1 मिनट वाकमा आउनु होला। And see you guys at home. मेरो घर चाहिँ उतै हो, त्यही नजिकै छ। सो गाइज, आजको भिडियो यति नै हो। Don't forget to subscribe, like, comment. अनि हजुरहरूको केही स्टोरी छ भने मलाई सेयर गर्दा हुन्छ। म युट्युब भिडियोमा एउटा कुनै भिडियो बनाएर पछि सबैजना मान्छेहरूले पठाएको भिडियोहरू कलेक्ट गरेर एउटा भिडियो बनाएर हाल्नेछु। And that's all for today. Thank you. भर्खर एउटा सब्सक्राइबर भेटाएँ नयाँ, सिडनीपुर। यही हो दाइ, त्यही हो, पहिल्यै भेटेछ त। ल thank you.